गणतन्त्र दिवसमा प्रधानमन्त्री ओलीको सम्बोधन, जनताको अधिकारलाई वंशमा केन्द्रित गर्ने प्रयास भइरहेको टिप्पणी। गणतन्त्र दिवसमा सत्तारूढ एमालेद्वारा काठमाडौँमा गणतान्त्रिक उत्सव समारोह, गणतन्त्रको विरोधमा राप्रपाको छुट्टै प्रदर्शन। उपप्रधान तथा अर्थमन्त्री विष्णु पौडेलद्वारा आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत, कृषि क्षेत्रलाई उच्च प्राथमिकता, नेपालीलाई विदेशमा लगानी गर्न दिने। गणतन्त्रमाथिको प्रहार विरुद्ध एकजुट भएर प्रतिवाद गर्नुपर्ने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई, गणतन्त्र दिवस कुनै क्षेत्र वा पार्टी विशेषको नभई आम जनताको बलिदानीबाट उपलब्ध भएको दावी। अफताब आलम प्रकरणमा न्यायिक प्रक्रियाबाट भएको निर्णयप्रति नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठको असन्तुष्टि, जन्मकैदको सजाय पाएका आलम लगायतका व्यक्तिहरूलाई सफाईको निर्णय नेपालको न्यायालयको इतिहासमा कलंकको रूपमा दर्ज भएको दावी। भिजिट भिसा प्रकरणमा आफूहरूको आन्दोलन जारी नै रहेको माओवादीका प्रमुख सचेतक हितराज पाण्डेको भनाई, आर्थिक सर्वेक्षणका साथै बजेट ल्याउने संवैधानिक प्रक्रियामा भने आफूहरूले सहयोग गर्ने दावी। छिमेकी मुलुक भारतमा कोरोनाको संक्रमणबाट थप 2 जनाको मृत्यु भएको पुष्टि, मृत्यु हुनेको संख्या 14 पुग्यो। सुनको मूल्य तोलामा 1500 रुपियाँले घट्यो। बिहिबार बजारमा छापावाल सुनको मूल्य प्रति तोला 1,68,800 रुपियाँमा कारोबार। पोखरामा जारी नवौं पीएम कप एनबीए भलिबल लिगमा महिलातर्फ नेपाल पुलिस क्लब च्याम्पियन। बिहिबार फाइनलमा टिपटप न्यू डायमन्डलाई 3-1 सेटले हराउँदै पुलिसले चुम्यो दोस्रो पटक उपाधि। र तिलोत्तमा नगरमा हुने 15औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2081-82 रूपन्देही स्तरीय प्रतियोगिताको तयारीमा जुटे बुटवलका खेलाडीहरू। 4 पटकको विजेता बुटवलले 11 विधामा 106 जना खेलाडी प्रतिस्पर्धाका लागि तयार गर्दै।